Good morning everyone. आज पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो सफाई अभियान 2025 मा। मैले हिजो भिडियो हाल्न पाइनँ। हिजो पनि म थामडाँडा आएको थिएँ र थामडाँडामा एक झोला प्लास्टिक लिएर गएको थिएँ। हेर्नुहोस् त, पनि मैले यो बोतल जन्ने फोहोरहरू यसरी टिपेर लिएर आएको थिएँ। आज मैले त्यस्तो धेरै टिप्नु परेन, तर भिडियो चाहिँ हिजो बनाउन पाइनँ, एकदम व्यस्त भयो जुन कारणले गर्दाखेरि। र आज पनि म थामडाँडामा गएर फर्किँदैछु। आज यति फोहोर टिपेर फर्किने क्रममा छु म। कस्तो आनन्द महसुस हुन्छ यो माथितिर यति स्वच्छ हावा छ। सम्भवतः संसारका मान्छेहरूले यस्तो स्वच्छ हावा पाउनु धेरै गाह्रो छ, तर यस्तो स्वच्छ हावा पाइने ठाउँहरूलाई हामी दूषित बनाउँदैछौँ है हामी आफैले। त्यसले गर्दाखेरि मैले यो सफाई अभियानबाट केही सचेतना जगाउने प्रयास गरिरहेको छु। सम्भवतः धेरैजनाले यसबाट केही कुरा सिक्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। र हिजो अलिअलि असिना पानी पऱ्यो यतातिर, मजाले पानी पऱ्यो हुन्थ्यो भनेको अहिले पनि हामीलाई चाहिने जति पानी परेको अवस्था छैन। आज पनि मौसम त्यति धेरै खुलेको अवस्था चाहिँ छैन, तथापि जे होस् ठिकै छ। मङ्सिर महिनातिर होला म ट्रेकिङ गएको थिएँ माथितिर। अनि ट्रेकिङमा गएको बेला चाहिँ मेरो एकजना विदेशी साथीले भन्नुभयो, अचम्म लाग्छ मलाई नेपालीहरू देखेर। नेपालीहरू बस्नुहुन्छ, चिया पिउनुहुन्छ, गफसफ गर्नुहुन्छ, बस्नुहुन्छ, चिया पिउनुहुन्छ, गफसफ गर्नुहुन्छ, तर उहाँहरू हिँड्न पनि जानुहुन्न, वाक पनि जानुहुन्न, अनि खालि बसेर चिया खायो, कुराकानी गर्यो, गफसफ गर्यो भन्ने खालको कुरा गर्नुभयो। हो, हामी नेपालीहरू त्यस्तै गर्छौँ भनेर भने। सायद उसको भनाइको आशय चाहिँ यिनीहरू नेपालीहरू बस्छन्, चियाहरू खान्छन् अनि कुरा काट्छन् भनेको हो कि जस्तो लाग्यो। किनभने हामी नेपालीहरू एकछिन बस्न पाएको छैन, कुरा काटेर ध्वंस होइन, चाहिने कुराहरू गर्नु छैन, समाजलाई विकास हुने, आफू अगाडि कसरी बढ्ने सकारात्मक कुराहरू गर्न छैन, जहिले पनि अर्काको कुरा काटेर बसिरहेको हुन्छौँ, अर्काको खुट्टा कसरी तान्ने प्लानिङहरू भइरहेको हुन्छ। पहिला पहिला त महिलाहरू कुरा काट्छन् भन्थे, अहिले त पुरुषहरू पनि कुरा काट्दो रहेछन्, यसो विचार गरेको मैले। जुन कुराले चाहिँ समाजलाई पक्कै पनि विकास गर्दैन। बरु तपाईँको कुरा मिल्दैन अनि त्यो नकारात्मक मानिसहरूको बिचमा तपाईँलाई सकारात्मक हुन गाह्रो छ भने एक्लै हुन पनि सकिन्छ। मेरो पनि त्यति धेरै साथीहरू हुँदैनन्, त्यस्तो हुल मच्चाहरू खासै हुँदैनन्। यदि भयो भने पनि त्यस्तो कुरा चाहिँ खासै गरिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो समाजलाई अगाडि बढाउनको लागि के कुरा जरुरी छ आज हामी हरेक नागरिकले सोच्न जरुरी छ। अनि आफ्नो लागि भन्दा पनि समाजको लागि के गर्न सकिन्छ यो सोच्ने व्यक्तिहरूको जरुरी छ। तर आज मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि लागेको कारणले गर्दाखेरि हाम्रो देश बनिरहेको अवस्था छैन। यस कारणले गर्दाखेरि हामी हरेकजनाले एउटा सकारात्मक सोच सँगसँगै आफूभन्दा माथि उठेर आफ्नो समाजको लागि अथवा समाजको लागि गर्न सकिएन भने पनि आफ्नो स्वार्थको लागि समाज बिगार्ने काम चाहिँ गर्नु भएन, यति भन्न चाहन्छु। मेरो भिडियोलाई सुन्नुभएको लागि, हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। मेरो टिकटक र फेसबुकलाई फलो गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको समय राम्रो रहोस् कामना गर्छु। धन्यवाद।